ठुलो घर बहुभाषिक पाठशाला भवनको बिचमा रहेको यो चौकी हस्पिटल उठिसकेको छ, पिलरहरू पनि उठिसकेको छ भनेदेखि अब भने वाल उठाउनु मात्रै बाँकी छ र ढलाई जस अहिले भनेको 8 लाख मात्रै छुटिएको बजेट प्रदेशबाट भन्नुभएको छ यहाँको स्थानीय दाइले। यस्तो दामी र यो बहुभाषिक पाठशाला भवनको बिचमा रहेको यो चौकी, प्रहरी चौकी निर्माण हुँदैछ भोलिबाट। खुसीको कुरो हो। र यता स्वास्थ्य चौकी छ भनेदेखि यता चाहिँ प्रहरी चौकी गरे नि त।
जालीको विषयमा हिजो लफडा भयो, हिजो र अस्ति हो कि होइन?
हो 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 भयो भयो भयो
लफडा हात मिसामिस भयो मेरो उपिमेरको।
भयो। ओहो, के किन किन
हामीले उहाँ गएर पनि नहेरे पनि हामी मोबाइलमा पनि हेरिरहेको छौँ, टिभीमा यो माटो खार्नुपर्छ अनि तल पुर्नुपर्छ, तल त्यो पार्क मुनि खाल्टो छ त्यहाँ पुर्नुपर्ने
यहीँबाट हेर्नुभयो? खार्नु पर्यो। हो हो। र अब अलिक दिनमा अब खार्नुहुन्छ।
अलिक दिनमा। अब
आफै समाउनु थाल्नुभएको? ए आज पनि अहिले चाहिँ हामी धरान 16 नौलो बस्तीमा छौँ र विशेष गरी चाहिँ यहाँ चाहिँ यो बाटो समाउने काम आजबाट भएको रहेछ। थोरै म तपाईँलाई यहाँबाट जानकारी दिएँ। डोजर चाहिँ अहिले गइसकेको छ अनि जो सहजको लागि चाहिँ यसरी समाउने काम बाटो भइसकेको छ गोटुङ लाएर। ल बहुभाषिक पाठशाला भवन जाने बाटो। ल आफै समाउनु थाल्नुभएको? आफै समाउनु थाल्नुभएको? ए आजबाट समाउनु भयो बाटो होइन? अब चाहिँ सहज भयो। बहुभाषिक पाठशाला भवन जाने बाटो यसरी चाहिँ समाइसकेको छ बाटो। ल हामी माथिसम्म गएर चाहिँ थोरै तपाईँलाई देखाउँ अनि यहाँबाट म फेरि फर्किनेछु। यत्तिकै हतार आएको छु हेलमेटसँगै हतारमा। ल यसरी चाहिँ आफै स्ल्याब पनि बनाउनु भएको छ। यो ड्रेन चाहिँ श्रमबाट निर्माण भएको बहुभाषिक पाठशाला प्रवेशको। यसरी जाँदैछौँ। ल यसरी जाँदैछौँ। ल फाइनली हामी चाहिँ अहिले चाहिँ बहुभाषिक पाठशाला भवनमा आइसकेका छौँ र विशेष गरी यो घरको पनि छत ढलाइ भइसकेको छ। यो किन यति मात्रै समाएको हो दाइ? यति मात्रै समाएको?
यो त नगरपालिकाबाट गरेको होइन नि त, यो वडाले गरेको।
कोबाट गरे? त्यो त ओडाले गरेको।
यो प्रहरी चौकीको लागि गिटी बालुवा ल्याउनुको लागि।
यो चौकी अब बन्ने हो भोलिबाट, त्यसको लागि चाहिँ यो समा हो
भोलिदेखि टिप्पर र ट्र्याक्टर आउनुको लागि।
सजिलो। अब यहाँ चौकी बन्छ भोलिबाट।
ऊ परदेशबाट गर्ने, परदेशबाट।
हजुर परदेशबाट होइन? यो त पहिल्यै बन्दा बन्दा स्थगित रहेको थियो दाइ।
पर बन्धुबान्धव रोकेको थियो, वडाले दिएको थियो 10 लाख, 10 लाखमा 1 लाख रुपियाँ भ्याट काट्यो, 9 लाख पुग्यो।
यो चौकी र अब यहाँ संस्था चौकी, यहाँ चाहिँ प्रहरी चौकी।
अनि पोहोर आएको थियो 25 लाख, पोहोर आएको थियो 25 लाख, त्यो ल्याब भयो, फिर्ता भयो।
ल्याब भयो। ओहो
अनि अहिले 8 लाख आएको छ।
ए अब
इँटा र गाह्रो लाउने अनि त्यो झ्याल ढोका लाउने, त्यतिकै छोड्ने, अनि पछि फेरि बजेट आएपछि ढलाइ गर्ने।
ओहो भनेपछि त अब पर्खिनु पर्यो।
8 लाखमा अहिले वाल लाउने, सिसा लाउने, झ्याल ढोका त्यति नै, अनि छाना पनि हुन्न अब, त्यतिकै खुला, फेरि अर्को।
अनि त्यहाँबाट छाना त्यति खुला हुन्छ होइन। अनि पछि फेरि बजेट आएपछि ढलाइ गर्ने हो।
ए भनेपछि यो चाहिँ आज चाहिँ यो सम्माको चाहिँ विशेष गरी वडाबाट भनौँ, नगरबाट होइन, यो चाहिँ विशेष गरी
त्यो परदेशबाट परदेशबाट गरेको यो।
प्रदेशबाट भनौँ न होइन। यो चाहिँ विशेष गरी चाहिँ यो चौकी बन्नको लागि चाहिँ यहाँ अब गिटीहरू सामानहरू झार्नुको लागि सजिलो होस् भनेर।
सजिलोको लागि।
ए अह
भोलि यो झाडु उखाल्नु पर्ने छ, यहाँ कठेर भत्काउनु पर्ने छ।
भनेपछि 8 लाख
8 लाख बजेट आएको छ।
बजेट कहाँ प्रदेशबाट छुटेको भन्नुभयो होइन, र प्रदेशबाटै यो आज समाउने काम भयो।
अब यो हर्केले मेयरले नबनाउने भन्ने कुरा गर्यो होइन।
ए अह हजुर,
अब पहिले यो जन्मेको हो नि त होइन, प्रहरी चौकी जन्मेको थियो, गोलो घर पछाडि भएको यो शौचालय चौकी बनाएर यो पछाडि बनाएको।
हो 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 पहिला फर्स्टमा हो, त्यो पछिबाट मात्रै स्वास्थ्य चौकी पनि बनायो होइन।
अनि यो परदेशबाटै गरिरहेछ। अनि भोलिदेखि चालु गर्ने।
प्रदेशबाट यो वर्ष चाहिँ 8 लाख छुट्याएको छ।
अघि बिहान आएको थियो, अघि आएको थियो केटा यिनीहरू के अरे परदेशबाट यहीँकै बासिन्दालाई उतारै आउने कुरा थियो कि लेबर मिस्त्रीहरू, अब यताकै बासिन्दाले गर्छ भनेर अनि भनेर गएको छ।
हजुर। ए ए अह
ल भनेर कतिजना चाहिने लेबर मिस्त्री त्यो तोकेर आउनु भोलि, अनि भोलि आउँछु भनेर छ।
भनेपछि यताकै अब भनेपछि स्थानीय बासिन्दाहरूलाई नै अब यहाँ चाहिँ होइन मिस्त्रीहरू लगाइन्छ भनौँ न होइन।
लगाउँछ भनेर।
त्यो भए चाहिँ अलिक सहज पनि भयो। र प्रदेशबाट चाहिँ यो चौकी बन्दैछ, प्रहरी चौकी, यो स्थगित रहेको चौकी अब फेरि निर्माण हुँदैछ।
भोलि यो झाडु उखाल्नु पर्ने छ। अब यो बनेपछि नि यो पनि त सुरक्षा हुन्छ नि त, नगर प्रहरीको केही भरोसा हुन्छ होइन, टेर्दैन।
हो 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 ओहो पक्कै पनि अब भनेपछि यो बन्नु आवश्यक छ है।
आवश्यक छ नि।
भनेपछि तपाईँ भन्नुहुन्छ यो बहुभाषिक पाठशालाभन्दा पहिला जन्मेको यो चौकी भन्नुहुन्छ। आहा, भनेपछि पहिले बन्नुपर्ने, किन बनेन जस्तो लाग्छ हौ दाइ?
त्यो बजेट नभएर।
बजेट नभएर। अनि तपाईँले भन्नुभयो त 25 लाख बजेट फेरि
25 पोहोर आएको थियो, 17 जिल्ला ल्याब भयो।
ल्याब भयो।
म इलामको, भोजपुरको, सुनसरीको, कहाँ कहाँको जम्मा गरेर 17 लाख, 17 जिल्ला ल्याब भयो, फिर्ता भयो।
ल्याब भयो भनेपछि यो पनि पर्यो।
यो पनि फिर्ता भयो।
भनेपछि
जम्मा यहाँको सुद्धा 17 जना, 17वटा जिल्ला।
17वटा जिल्लाको भनेपछि अब यो वर्ष चाहिँ अब यो 82मा चाहिँ बन्दैछ भनौँ न, स्थगित रहेको। अब अहिले मात्रै 8 लाख छुट्याएको छ प्रदेशबाट भने 8 लाखले त के चाहिँ होला र होइन? तपाईँले भने चाहिँ अब यसो वाल लाउने र झ्याल ढोका लाउने।
के हुन्छ यो 9 लाखको यो हाँसपुटी।
ए यो 9 लाखको यो मुनिको, ओहो ए 5 फुट गएर
5 फुट गहिरो खनेको नि त, मुनिदेखि डोजरले खनेको।
भनेपछि पिलर मात्रै लागेको छ। 9 लाखको भनेपछि 10 लाख के अरे 8 लाखको त के चाहिँ होला र?
त्यो त त्यो गाह्रो मात्रै उठ्छ, इँटा र त्यो सिमेन्टी बालुवा त्यति मात्रै।
अह गाह्रो। अह र
परदेशबाट आउँदैछ, भोलि आउँछ।
आउँदैछ। अब नगरबाट पनि त केही थप होला नि त।
के गर्छ
अब भयो नगरबाट पनि केही थप भयो भने त यहाँ त अनि बन्यो नि त नि, तपाईँको मजाले ढलाइ सलाई छत ढलाइ गऱ्यो भने त।
अब हिजो यो जालीको विषयमा हिजो लफडा भयो, हिजो र अस्ति हो कि होइन, लफडा हात मिसामिस भयो मेरो उपिमेरको।
हो हो भयो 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 भयो। ओहो के किन किन
हामीले उहाँ गएर पनि नहेरे पनि हामी मोबाइलमा पनि हेरिरहेको छौँ, टिभी पनि हेरेको छौँ, हिमाल च्यानलमा।
यहीँबाट हेर्नुभयो है? भनेपछि के जस्तो लाग्छ तपाईँलाई चाहिँ, के जस्तो लाग्छ
अब यो अब उपिमेर पनि चित्त बुझेन,
उपमेयरज्यूलाई?
त्यही भएर त अब समस्या।
भनेपछि त बन्नु त राम्रो कुरो होइन र?
अब यहाँ पार्कमा मात्रै जोगाएर भएन नि, मास्टर पनि जोगाउनु पऱ्यो नि त। मास्टर गरेन भने त यता त्यो बाँसझ्याङ छिर्यो भने त यो वाल पल्टाएपछि त के बाँकी रहन्छ?
ए ए ए भनेपछि तपाईँको भनाइ चाहिँ अब मासतिर पनि हुनु पर्यो भन्ने, भनेपछि सबैको भनाइ त्यही हो। भनेपछि यहाँ मात्रै गरियो।
त्यही भएर अब यो उता छिर्यो भने चाहिँ यो बाँसझ्याङ त्यो धामीको बाँसझ्याङको छिर्यो भने त यता छिर्यो भने त वाल पल्टाउँदै पल्टाउँदै गयो त यो पनि जान्छ त नि।
ओहो त्यो भएर पनि हो हो ओहो सक्यो है। ओहो
अनि के भरोसा त नि, यो मात्रै जगाएर भयो भने त मास्टर पनि जोगाउनु पर्दैन।
ओहो हो, सही सही एकदम तपाईँको भनाइ सबैतिर गरौँ होइन। सो धन्यवाद दाइ।
ल
ल अब यहाँ चाहिँ जे खुसीको कुरा अब चौकी बन्दै रहेछ होइन, भोलिबाट काम सुरु भयो र त्यसैको लागि चाहिँ यो बाटो पनि समाइएको छ आज टिप्पर र ट्र्याक्टर छिराउनुको लागि विशेष गरी आवश्यक परेको हुनाले होइन।
भोलिदेखि अब चालु गर्ने टिप्पर र ट्र्याक्टर छिर्नुको लागि।
म त सोच्दै थिएँ कि अब यो
अब भर्सेको त अब नगरपालिका त मैले प्रकाश इन्जिनियरलाई भनेको, अस्ति फोन गरेको, यो बाटो मिलाउँ भनेको, मेयरलाई सोध्छु भन्छ,
भनेपछि अहिले चाहिँ यो मेरोलाई सोधेर नसोधिकन प्रदेशबाटै डाइरेक्ट।
नसोधेको त। परदेशबाट डाइरेक्ट।
सो ठिक छ। अब यहाँ सामानहरू त ल्याउनु पर्यो होइन,
नगरबाट गरेको भए त ऊ माथिबाट सोधिहाल्थ्यो नि।
गड्डो है
यो माटो खार्नुपर्छ नि, तल पुर्नुपर्छ, तल त्यो पार्क मुनि खाल्टो छ त्यहाँ पुर्नुपर्ने।
खार्नु पर्यो। हो हो। र अब अलिक दिनमा अब खार्नुहुन्छ।
अलिक दिनमा अब भनेको छु प्रकाश सरलाई आउँछ होला, अब मेयरलाई कुरा गर्छु भने त अब उसको तालमा कहिले गर्ने हो, मेयरको
काम भइ तलतिर अब बिजी हुनुहुन्छ अरूतिरै।
बिजी छ, अब लफडा पनि भइरहेछ,
होइन गर्नु चाहिँ यहाँ टाइम लाग्छ भनेको थियो नि त, 15-20 दिन लगभग।
टाइम लाग्छ।
कति दिन भएर यो स्ल्याब ढलाइ भएको? अब 15 दिन त राख्नुपर्छ भने।
स्ल्याब गरेको चाहिँ सोमबार 15 दिन भयो, हिजो 16 दिन, आज 17 दिन भयो।
त्यही त 15, 16, 20 दिन चाहिँ राख्नुपर्छ, गाडी ठुल्ठुलो छिराउनु हुँदैन भन्नुभएको थियो नि त।
अँ अँ
त्यो भएको हुनाले गर्दा पनि होला होइन। अब बिस्तारै यो समय हाल्नुहुन्छ र बाटो पनि बनिहाल्छ होइन।
अँ अलिअलि अब त्यहाँ टिप्पर र ट्र्याक्टर छिर्ने मात्रै बनाएको,
त्यति मात्र बनाएको रहेछ यो। विशेष गरी यो काम अब होइन सामान ल्याउनुको लागि यो र चौकी अब निर्माणको लागि रहेछ।
सामान ल्याउनुको लागि।
यो एउटा खुसीको कुरा पनि हो। अब यो हाम्रो बहुभाषिक पाठशाला भवनमा एउटा चौकी पनि निर्माण हुँदैछ।
अब नगर प्रहरीको भएर
यो दाइ कति सालमा सुरु भएको र स्थगित रहेको?
यो भयो होला 2-3 वर्ष भयो।
3 वर्ष भयो है। 3 वर्ष अगाडि सुरु भएको,
79 सालमा सुरु भएको।
79 सालमा सुरु भएको। ए
जब त्यो वडा अध्यक्ष काङ्ग्रेसले जित्यो नि 16मा, त्यहाँदेखि गरेको।
हजुर हजुर हजुर। ए र 9 लाखको यो हस्पिटल उठाइयो, पिलरहरू राखियो होइन, त्यतिमै सीमित रह्यो र अब बन्दैछ फेरि, केही छैन, अलिअलि गर्दै।
अँ अँ फेरि अलिअलि अलिअलि गरेर।
सो ठिक छ, धन्यवाद दाइ एकदमै हस्। र उहाँ हाम्रो सन्चै छु र दर्शक पनि अहिले चाहिँ हाम्रो दाइले जानकारी दिनुभयो कि यो बहुभाषिक पाठशाला भवनको अगाडि यो रहेको यो चौकी अब निर्माण हुने जानकारी पनि दिनुभएको छ र प्रदेशबाट निर्माण हुँदैछ। 8 लाख बजेट छुटेको रहेछ र 8 लाखमा के के बन्छ त, वाल लाउने, इँटाको वाल र त्यसरी झ्यालहरू लाउने, ढोकाहरू त्यतिमै रहन्छ भनेर चाहिँ भन्नुभएको छ। र त्यसै गरी यो बाटो चाहिँ अब नगरबाट होइन समाएको, आज चाहिँ यो प्रदेशबाटै यहाँ चाहिँ सामान ल्याउनुको लागि टिफर र ट्र्याक्टरबाट सामान ल्याउनुको लागि चाहिँ थोरै यसरी समाएको, थोरै सहजको लागि मात्रै भनेर दाइले जानकारी पनि दिनुभयो। यसरी चाहिँ भइरहेको छ बहुभाषिक पाठशाला भवनको अगाडिको यो चौकीको चौकी, अब यो प्रहरी चौकी निर्माण हुन गइरहेको रहेछ। हामी थोरै तपाईँलाई भित्र पनि प्रवेश गरेर देखाउँ। र फाइनली दर्शक म भित्र आइसकेको छु र विशेष गरी चाहिँ यही हो चौकी चाहिँ निर्माण हुनेवाला अब एरिया यही हो। पिलरहरू जम्मा 6 6 7 8 9वटा पिलरहरू गाडिएको छ, हस्पिटलहरू उठाइसकेको छ र यो प्रदेशबाट निर्माण हुँदैछ। र यो चाहिँ निर्माण हुँदा हुँदै स्थगित रहेको थियो भनेदेखि अब फेरि 8 लाख बजेट छुटिएको स्थानीय दाइले जानकारी दिनुभयो र अब त्यो 8 लाखमा फेरि निर्माण सुरु हुनेछ भनेर जानकारी दिनुभएको छ भनेदेखि खुसीको कुरो हो। र यता स्वास्थ्य चौकी छ भनेदेखि यता चाहिँ प्रहरी चौकी निर्माण हुनेछ र बहुभाषिक पाठशाला भवन चाहिँ पछिल्लो अवस्था यस्तो गजबको निर्माण भएको छ, हामी देख्न सक्छौँ। हरियो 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 भएको छ एकदमै, कस्तो गजबको दुबो। अनि यो इन्टरलक, ढुङ्गाको इन्टरलकले दामी देखिरहेको छ बहुभाषिक पाठशाला भवन। ओ my God, wow, यस्तो दामी। र यो बहुभाषिक पाठशाला भवनको बिचमा रहेको यो चौकी, प्रहरी चौकी निर्माण हुँदैछ भोलिबाट। र यो खुसीकै कुरा हो, यहाँ सहज पनि हुनेछ। र जुस गजबको निर्माण भएको छ बहुभाषिक पाठशाला भवन, यस्तो छ। र अहिले चाहिँ म बहुभाषिक पाठशाला भवनमै छु, तपाईँलाई थोरै जानकारी दिने कोसिस गरिरहेको छु दर्शकवृन्द। र एकदमै गजबको फुलहरू, यो दुबोहरू हामी देख्न सक्छौँ, एकदमै फुलहरू फुलिरहेको छ। कस्तो मजाको एउटा फुल फुलेको रहेछ। हो, कस्तो दामी के, कलर दामी रहेछ, कस्तो मजाको छ। र यहाँ चाहिँ गमलाहरूमा फुलहरू हामी देख्न सक्छौँ। ल फाइनली अब यो प्रहरी चौकीको चाहिँ भोलिबाट काम सुरु। त्यसैको लागि यो बाटो पनि थोरै समाएको छ, टिफर र ट्र्याक्टर ल्याउनुको लागि सहज होस् भनेर थोरै समाएको छ। नगरबाट होइन प्रदेशबाटै हो भनेर चाहिँ अघि जानकारी पनि दिइसक्नु भएको छ दाइले। अब चाहिँ म निस्केँ यस्तो छ है। ल फाइनली ल यसरी हरियो परियो पलाएको छ यहाँ यस चौकीमा। भनेपछि यो चाहिँ भोलि अब सरसफाइ गरेर चाहिँ टक्कसँगले निर्माण सुरु हुनेछ र यहाँकै मिस्त्रीहरू लाउने भन्ने पनि जानकारी पाइयो। त्यो पनि राम्रै कुरो हो। 3 वर्षसम्म यत्तिकै रहेको यो चौकी अब सुरु हुनेछ। गोलौघर बहुभाषिक पाठशाला भवनको बिचमा रहेको यो चौकी हस्पिटल उठिसकेको छ, पिलरहरू पनि उठिसकेको छ भनेदेखि अब भने वाल उठाउनु मात्रै बाँकी छ र ढलाई जस अहिले भनेको 8 लाख मात्रै छुटिएको बजेट प्रदेशबाट भन्नुभएको छ यहाँको स्थानीय दाइले। भनेदेखि भोलिबाट चाहिँ काम सुरु र यता भयो यो स्वास्थ्य चौकी। ल फाइनली दर्शक, म चाहिँ अब बहुभाषिक पाठशाला भवनभित्र गएर पनि प्रवेश गरेर पनि बाहिर निस्किसकेँ। सो दर्शक, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु, साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चम्लिङ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार सबैको, जय होस्, सबैको दिन शुभ रहोस्।